हेलो हाई सेवा सिमुना दर्शक नमस्ते, म फेरि पनि मेरो च्यानलमा आइसकेँ। विशेष गरेर पोर्चुगलको रियल अपडेट लिएर आएको छु। अहिले के भइरहेको छ त अहिले कन्डिसनमा? क्रिसमस पनि सिद्धियो, अब के हुन्छ र घटनाहरू के के घटिरहेको छ त पोर्चुगलमा नयाँ इमिग्रेसनको लागि र जति पनि पहिला आएर बसिरहनु भएको थियो उहाँहरूको लागि विशेष त म तपाईँहरूलाई जानकारी गराउँछु। अझ पनि यो तल लाइन देख्नुभयो, हिजो क्रिसमस थियो, क्रिसमस सिद्धिसकेपछि पनि फेरि यहाँ डकुमेन्टको काम सुरु भइसक्यो। यहाँ लाइन देख्न सक्नुहुन्छ, यो लाइन हेर्नुहोस्, डकुमेन्टको लागि यो लाइन हो है। हिजो क्रिसमस थियो, सिद्धियो। यो लाइनको लोजा यहाँबाट तपाईँलाई सब ल पोर्चुगलको यति बेलाको रियल अपडेट तपाईँहरूलाई म जानकारी गराउँछु है त। मर्निङको 8 बजे म चाहिँ काममा जाँदैछु। काममा जाँदा जाँदै अहिलेको भइरहेको घटनाहरू के के भइरहेको छ त पोर्चुगलमा नयाँ डकुमेन्टहरू नहुनेको लागि सुन्नुहोस्। 4-5 दिन अगाडि मात्रै तपाईँहरूले टिकटकमा देख्नुभयो होला, कतिले युट्युबमा देख्नुभयो होला, कसैले फेसबुकमा देख्नुभयो होला। यो माटी मनिषदेखि मास्तिर एउटा बङ्गाली गल्ली भन्छ, त्यो बङ्गाली गल्लीमा तपाईँको दुईपट्टि नै जानु नआउने गरी वारिपारी चारैतिर तपाईँको जिएनआर बसेर, जिएनआर देख्नु बित्तिकै हात ठडाएर भित्तामा राखेर फुल बडी चेकअप गरेको तपाईँले देख्नुभयो होला। त्यो किन गर्यो त भन्दाखेरि ड्रग्स धेरै भित्रियो, ड्रग्सले गर्दाखेरि धेरै यहाँ घटनाहरू घटायो। त्यो घटनालाई बचाउनको लागि जिएनआरले चाहिँ शङ्कास्पदलाई चाहिँ पक्रेर लगेको छ र कतिलाई तिनै छाडिएको छ र कति त्यहाँ इलिगलहरू थियो मान्छेहरू है, इलिगल बसोबास गरिरहेको थियो। इलिगल जो जो बसोबास गर्नुभएको छ उहाँहरूलाई च्यापच्याप पक्रेर लगेको छ र जो जसको यहाँको सोसल फिनान्स, यहाँको टिआरसी बनेको छ या यहाँको आधिकारिक डकुमेन्टहरू बनेको छ उहाँहरूको लागि चाहिँ छोडिएको छ। अब जो जसलाई पक्रेर इलिगली हुनुहुन्छ, यहाँ तपाईँको भिजा नभइकन यहाँको सोसल फिनान्स, आधिकारिक डकुमेन्ट नहुनेलाई चाहिँ यहाँ इलिगली मानिन्छ, ओभरस्टे। अब उहाँहरूलाई फाइनको व्यवस्था हुन्छ, जहाँसम्म लाग्छ लेटर आउँछ, जहाँ बसेको छ त्यो घरमा तपाईँको जुन पासपोर्ट लगेको छ पासपोर्टको आधारमा तपाईँहरूलाई फाइनको सिर्जना हुन्छ। त्यही भएर तपाईँहरूलाई मैले भन्नु खोजेको के हो भने हुल बाँधेर नहिँड्नुहोस्। तपाईँको साथमा डकुमेन्ट छैन, तपाईँको कागजपत्र बनेको छैन भने आफ्नो एरियामा हिँड्नुहोस्। कतै इलिगली कामहरू पाइन्छ या ब्ल्याकमा कामहरू पाइन्छ, तपाईँलाई कन्ट्र्याक्टको व्यवस्था छैन, पोसिबलै छैन भने त्यसरी काम गर्नुहोला। तर तपाईँ छ्यापछ्याप्ती त्यो भेडाहरू जस्तो नहिँड्नुहोला, साथीको लैलैमा लागेर नहिँड्नुहोस्। काम पनि छैन, दाम पनि छैन भने तपाईँलाई समस्यामाथि समस्या पर्छ। त्यही भएर तपाईँहरू पक्रनबाट बच्नुहोस्। बा यहाँ फाइल लक खुल्छ कि भन्ने हामीलाई आश छ, त्यही भएर हामी यहाँ बसेका हौँ, धेरै खर्चेर आएका छौँ। साथीको लैलैमा नलाग्नुहोस्। तपाईँलाई मैले बारम्बार भन्ने गरेको छु, आफ्नो साथी जस्तो छ त्यस्तै लिङ्क पक्रेर हिँड्नुहोस्। साथीहरू सबै खराब छ, यता जाउँ उता जाउँ भन्छ भने तपाईँलाई त्यो मनै छैन भने तपाईँ नजानुहोस्, तपाईँ बच्नु सक्नुहुन्छ है। मैले भन्नु खोजेको त्यही हो। अनि तपाईँलाई मैले अर्को कुरा भन्न चाहेँ, हामी नेपालमा कसैलाई कुल्चिन्छौँ, कसैलाई ठक्कर दिन्छौँ है, ए भने सकियो, तर यहाँ त्यो छैन। तपाईँ मेट्रोमा यात्रा गर्दै हुनुहुन्छ या ट्रेनमा यात्रा गर्दै हुनुहुन्छ या तपाईँ कुनै गाडीमा या कतै पैदल यात्री गर्दै हुनुहुन्छ भने तपाईँले कुनै महिलाहरूलाई टच गर्नुभयो, कुनै बच्चालाई ठोकाउनु भयो या तपाईँले कोही कसैलाई मिस्टेकली ठोकाउनु भयो भने तपाईँले एकचोटि एपोलोजाइज चाहिँ माग्नुहोला। तपाईँ सानो बनेर त एकचोटि सरी भनिदिनु होला। यो सरीले तपाईँको धेरै ठुलो काम गर्छ, तपाईँलाई बचाउँछ है। जो सरी गल्ती गर्छ, गल्ती गरेर एपोलोजाइज माग्दैन र सरी भन्न सक्दैन, उहाँ ठुलो कानुनी काठगढामा उभिनु पर्ने हुन्छ। यहाँ तपाईँले कुनै महिलालाई या कुनै बच्चालाई टच गर्नुभयो मिस्टेकली या कुल्चिनु भयो भने तपाईँले हाँसेर एकचोटि सरी मात्रै भनिदिनुहोस्, त्यो सरीले ठुलो काम गर्छ। न त तपाईँले केही गल्ती गर्नुभयो, कुल्चिनु भयो भने तपाईँलाई पुलिसमा गएर यिनीहरूले उजुरी दायर गर्यो भने त्यो उजुरी दायर चाहिँ तपाईँलाई लोयरमा जान्छ, लोयरमा गएर तपाईँको सरकारी मुद्दा धाउनु पर्ने हुन्छ। त्यही भएर सानो सानो गल्ती हुन्छ हामीमा, यो गल्ती सुधार्नको लागि हामीले आफू सानो पनि बन्नु सक्नु पर्यो। म ठुलो हो, म राजा हो, म जस्तो कोही पनि छैन, म ब्रान्ड हो भन्नुभयो भने तपाईँलाई यहाँ त लेभलमा झार्छ है। कहीँ कतै पनि तपाईँ जाँदै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने एकदम ध्यानपूर्वक गर्नुहोला। मैले भन्नु खोजेको यही नै हो है। अब पोर्चुगलमा आज तपाईँको 26 तारिक भइहाल्यो, अब 4 दिन छ चाहिने 2024 सिद्धिनुको लागि। 2025 अब तपाईँको न्यु इयर आउनुको लागि मात्र 5 दिन बाँकी छ, 4 दिन बाँकी छ। इन्जोय गर्नुहोस्, ख्याल गर्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्। इलिगल्ली पेपर छैन भने तपाईँहरू एकदम सम्हालेर बस्नुहोस्, ध्यानपूर्वक हिँड्नुहोस्, ग्रुपमा नहिँड्नुहोस्, जाटक्सी ज्यादा नखानुहोस्। यो तपाईँलाई भन्छु, यो माटी मनिष एरियातिर नजानुहोस्। यो कमर्सियल बिल्डिङतिर जस्तै छापा मारेको छ पुलिसहरू, जिएनआर नै खटेको छ, त्यही भएर होस पुऱ्याउनुहोस्। यति भन्दै अहिले छुट्छु, म काममा लागेँ। जय नेपाल है त। Thank you so much.